एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन सम्पूर्ण साथीहरूलाई, जसले पनि सहयोग गर्नुभयो उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो छोरीलाई भविष्यमा एकदम ठुलो मान्छे बनाउनेछु।
नानीको नाम के अरे?
सजिना थापा।
रजिना थापा है। कतिमा पढ्छौ?
1 क्लास।
1 क्लासमा।
नमस्ते, म निराजन पोखरेल।
नमस्ते, म शान्ता बस्नेत।
हाम्रो पढाइको सिलसिलामा हाम्रो कक्षा 10मा अध्ययनरत साथी पूजा थापा मगर, घर गोर्खा बक्राङको साथीको ब्लड क्यान्सर अथवा बोन म्यारोको ट्रान्सप्लान्टको लागि हामीले केही रकमहरू हाम्रो यो हामीले उठाएका थियौँ। यो हाम्रो यो 2068 सालको र श्री रत्न राज्य माविको एसएलसी ब्याचको तर्फबाट उठेको केही रकमहरू हामीले हाम्रो साथीहरूबाट र विदेशमा रहेको साथीहरूले उहाँहरूको पहलबाट उठेका केही रकमहरू चाहिँ अहिले हामीले यो पूजाको लागि उपचारको क्रममा हस्तान्तरण गर्ने भन्दा भन्दै पनि उपचारको क्रममा उहाँ दिवङ्गत हुनुभयो र उहाँको लागि उठेको रकमहरू चाहिँ उहाँको छोरीको उच्च शिक्षाको लागि हामीले फिक्स डिपोजिटमा राख्नको लागि केही रकमहरू जम्मा गर्न लागेका छौँ।
यहाँ नाम लिस्ट पनि छ, उहाँहरूको लागि म भनिदिनेछु।
हजुर।
नाम छ रोजिना नेपालीले रु 5000, निर्जन पोखरेल उहाँ हुनुहुन्छ 5000, श्रीरत्न राज्य उमाविका सरहरू सर शिक्षक हुनुहुन्छ, उहाँले 21,100 रुपियाँ, दिपा थापाले 3000, शान्ता बचन महाफेले 5000, विशाल श्रेष्ठ 1000, प्रमिला श्रेष्ठ 1000, लेखबहादुर थापा 4000, राजन गुरुङ 816 रुपियाँ, हिमाल आले मगर 3000, प्रदीप रेमी उहाँ हालसाल मलेसियामा हुनुहुन्छ, उहाँले 41,920 रुपियाँ, उहाँ चाहिँ उहाँको साथीहरू मार्फतबाट र उहाँको व्यक्तिगत चाहिँ 4139 रुपियाँ उहाँले गर्नुभएको छ। उहाँ
4139 मलेसियन
मलेसियन होइन, प्रदीपको व्यक्तिगतबाट चाहिँ 4139 र उहाँको मार्फतद्वारा चाहिँ टोटली गरेर उहाँको शुद्ध गरेर 41,920 रुपियाँ भएको छ।
उहाँको मार्फत
अनि उहाँ चाहिँ अहिले कर्णपुर लुम्पार मलेसिया कम्पनीबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनिता विकाले 2000, विकास आले मगरले 2000, उमेश भुजेल दुबईबाट उहाँको उमेश भुजेलले चाहिँ व्यक्तिगत रूपमा 3156 र उहाँको मार्फतद्वारा चाहिँ साथीहरूबाट 11,843.64 पैसा, कविता राणा मगर 3000, रमेश बैलकोटी व्यक्तिगत 5736 रुपियाँ र उहाँको मार्फतद्वारा चाहिँ 35,952 रुपियाँ उठेको छ।
साथीहरूबाट
रामु राणा फेवाले मगर उहाँले 5006 रुपियाँ हाल्नुभएको छ। मनोज पन्त दुबईबाट हुनुहुन्छ, उहाँ 3010 रुपियाँ, नानु थापा 4000 रुपियाँ।
यो पछिको लिस्ट
यो पछिको लिस्ट। अनि प्रदीपकै मार्फतद्वारा चाहिँ उहाँले फेरि अन्य उहाँ मलेसियामा हुनुहुन्छ र उहाँको साथीद्वारा चाहिँ फेरि साउदीद्वारा चाहिँ सोमा लामाले पनि उहाँले फेरि अरू अरू व्यक्तिबाट नाम चाहिँ त्यति थाहा भएन, उहाँले चाहिँ अनि 60,110 रुपियाँ उहाँले आइएमई मार्फत मेरो नाममा गरिदिनु भएको थियो।
साउदीबाट आइएम मार्फत पठाउनु भयो।
अनि म के भन्न चाहन्छु भने जति साथीहरूले हेल्प गर्नुभयो होइन, एउटा साथी सम्झेर, बहिनी सम्झेर, छोरी सम्झेर कति ठाउँहरूमा आफ्नो दुःख काटेर उहाँले उसको लागि हेल्प गर्नुभयो। ऊ नरहे तापनि होइन, उसको सहयोगको लागि हामी जुट्दै थियौँ। ऊ एकदमै हिम्मतिलो पनि थियो, तर पनि उसको चाहिँ अवस्था एकदमै नाजुक भएको कारणले गर्दा आज हामीसँग छैनौँ। यहाँ हामीले छोरीलाई पनि देख्न सक्छौँ होइन, उसको उज्जवल भविष्यको लागि केही होस् भनेर हामीले चाहिँ एउटा फिक्स समयमा कति वर्षदेखि कति वर्षसम्म राख्नु हो? 18 वर्ष।
5 वर्ष राख्न मिल्छ अरे फिक्स ब्याङ्कमा, त्यही हो, फिक्स राख्न मिल्ने।
अनि त्यहाँभन्दा अलिक मिल्दैन
5 वर्षमा सोधेर आइसक्यो।
ए अनि
5 वर्ष फिक्स डिपोजिटमा हामीले जम्मा गरेको रकम राख्न लागेका छौँ।
कति उठ्यो, कति उठाउनु भयो तपाईँहरूले, कति सहयोग आयो?
पैसा चाहिँ टोटली म भनिदिन्छु। मेरो एकाउन्टमा चाहिँ टोटली उठेको चाहिँ 1,74,285 रुपियाँ उहाँ चाहिँ जुन विदेशहरूबाट मेरो नाममा हालिदिनु भएको थियो होइन। अनि व्यक्तिगत रूपमा, व्यक्तिगत भन्दा पनि उहाँले साउदीबाट फेरि मेरो आइएमईमा मेरो नामद्वारा चाहिँ फेरि अघि सोम लामा भन्ने उहाँ साउदीबाट हालिदिनु भएको।
थियो, उहाँले चाहिँ 60,110 रुपियाँ हालिदिनु भएको थियो उहाँले। अनि कतिको नामहरू छुटेको छ होला होइन, अब उहाँको लागि म क्षमा माग्न चाहन्छु। तर पनि आफ्नो मनदेखि सहयोग गर्नुभएको छ, त्यो सहयोग चाहिँ कहीँ पनि जाँदैन है। एउटा यहाँ नानीको उज्जवल भविष्यको लागि हामीले जुन गरेको थियो, जुन चाहिँ उसको लागि फिक्स समयमा पैसा राखिदिनु भने त्यो चाहिँ उसले उसको पढाइको लागि खर्च होस्, बुझोस् भनेर।
ब्याङ्क
अनि हामीले चाहिँ ब्याङ्क चाहिँ एसबिआई ब्याङ्कमा राखिदिनु उसको खाता खोलेर भनेर हामी साथीहरूले भनेका छौँ, छलफल गरेका छौँ।
5 वर्षको लागि फिक्स डिपोजिटमा
5 वर्षको लागि हामीले चाहिँ 17-18 वर्षको लागि ऊ ठुलो भएपछि मात्र निकाल्ने भन्ने जुन योजना थियो होइन, ब्याङ्कमा जाँदा चाहिँ त्यो मिल्दैन भनेर भन्नुभयो।
मिल्दैन भन्ने कुरा गर्नुभयो,
फेरि समय थप्न मिल्छ होला नि त 5 वर्ष पछाडि
त्यो
रिन्यू गर्न मिल्छ।
रिन्यू।
रिन्यू गर्नलाई हामी बुझ्छौँ, त्यो अहिले जानिन्छ ब्याङ्कमा, त्यसको लागि
के भन्न चाहनुहुन्छ तपाईँहरूको पहलमा उहाँलाई चाहिँ?
सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई एकदम धन्यवाद होइन। हामी पनि एकजुट भएर हामीले जुन रकम उठाउन सक्यौँ, हाम्रो लागि साथीको लागि पनि यो ठुलो सहयोग गर्नुभयो तपाईँहरूले होइन। 40-45 डिग्रीको घाममा बसेर पनि जुन विदेशमा रहेर साथीहरूले सहयोग गर्नुभएको छ नि, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आउने सम्पूर्ण साथीहरूले हामीले यो नामहरू चाहिँ फेसबुकबाट पनि हामीले दिएको रकमहरू पोस्ट गर्नेछौँ र तपाईँहरूले दिएको रकमहरू चाहिँ हामीले सकुशल नानीको लागि, नानीको भविष्यको लागि चाहिँ हामीले जम्मा गर्न दिन लागेका छौँ।
पोस्ट गर्नेछौँ, पोस्ट गरिएको छ, पोस्ट पनि गरेर
बितेर जाने त जानुभयो, तर सानो नानीको भविष्यको लागि भनेर तपाईँहरूले जुन सोच्नु भएको छ।
हजुर
अब हामी उहाँको श्रीमान पनि हुनुहुन्छ, सानो बहिनी पनि हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचयबाट सुरु गरौँ न।
नमस्ते, मेरो नाम चाहिँ साजन थापा मगर।
साजन
साजन थापा मगर।
थापा मगर, साजन थापा मगर।
घर चाहिँ गोर्खा बगडा, सानो दिप्लिङ। म चाहिँ पूजा थापा मगरको श्रीमान र छोरी सजिना थापा मगर।
हजुर, तपाईँको एकजना बच्चा है, छोरी, उहाँको भविष्यलाई चाहिँ हेरेर साथीहरूले फिक्स डिपोजिटमा पैसाहरू राख्ने योजना बनाउनु भएको छ, पहल गरिराख्नु भएको छ होइन?
हजुर, छोरी। हजुर।
तपाईँले के सोच्नु भएको छ बहिनी नानीको भविष्यको लागि होइन, उहाँहरूले जुन सहयोग गरिराख्नु भएको छ?
हजुर, म होइन, सर्वप्रथम त जति पनि सहयोग गर्ने हुने होइन सहयोगीदाताहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। किनकि अब पहिला त अब पूजा थापालाई नै बचाउँ भनेर होइन, त्यो सबैले सहयोग गर्नुभयो, सहयोग आउँदै पनि छ अनि सहयोग आएको पनि हो होइन। तर उसलाई बचाउन नसके पनि अनि मेरो सानो छोरी छ होइन, उसको उज्जवल भविष्यको लागि सबैले सोचेर चाहिँ अनि अब धेरै सहयोगहरू चाहिँ अब होइन, त्यस्तै अब फिक्स डिपोजिटहरू गरिदिनु लाग्नुभयो, त्योमा एकदम हृदयदेखिको चाहिँ धन्यवाद दिन चाहन्छु होइन। अब मैले मेरो श्रीमती बचाउन नसकेको पनि मेरो छोरीलाई चाहिँ एकदम ठुलो मान्छे बनाउनु एकदम मेरो ठुलो सपना छ होइन। अनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन सम्पूर्ण साथीहरूलाई, जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो छोरीलाई भविष्यमा एकदम ठुलो मान्छे बनाउनेछु।
दुःखमा हुनुहुन्छ तपाईँ, पक्कै पनि जीवन सङ्गिनी गुमाउनु भएको छ होइन? अब लेखान्त भन्छ समाजमा, लेखेको टरिँदैन भन्छ, डाक्टरले पनि प्रयास गरे हो, आर्थिक अवस्था कम हुँदाहुँदै पनि सहयोगी मनहरूले सहयोग गरेकै हो। अब त्यसको बावजुद पनि केही गर्न सकिएन होइन, कुनै कसुर त राखिएन होइन। अब त्यो हुँदाहुँदै पनि बचाउन नसकेकोमा पक्कै पनि दुःख छ सबैलाई, तपाईँलाई पनि। अनि जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि पक्कै दुःख लागेको छ, सहयोग गर्दा गर्दै पनि उहाँको जीवनलाई बचाउन सकिएन।
कति रकम
उहाँका सँगै पढ्ने साथीहरू हुनुहुन्थ्यो, क्लासमेटहरू, उहाँहरूले चाहिँ एकदमै सहयोग गर्नुभयो, भरपुर सहयोग गर्नुभयो। त्यति मात्र होइन, देश विदेशमा बस्ने सम्पूर्ण साथीहरूले उहाँको उपचारको लागि ठुलो सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ। के भन्नुहुन्छ अन्तिममा तपाईँ?
पूजा थापाको लागि, पूजा थापाको लागि देश विदेशबाट टोटल रकम चाहिँ हाम्रो 2,39,000 395 रुपियाँ उठेको छ। यो पैसा चाहिँ नानुको उच्च के अरे शिक्षाको लागि हामीले फिक्स्ड डिपोजिटमा एसबिआई ब्याङ्कमा राखिदिन लागेका छौँ।
आजै राखिदिन लाग्नु भएको छ होइन?
आज अहिले नै राखिदिन लागेका छौँ।
कति छ, कति हस्तान्तरण गर्नुभयो?
हामीले 2,39,395 रुपियाँ।
हुन्छ।
हस्, धन्यवाद।
नानीको नाम के अरे?
सजिना थापा।
रजिना थापा है। कतिमा पढ्छौ?
1 क्लास।
1 क्लासमा। ल,